कफी बिनाको नाइट सिफ्ट त अचेल नेक्स्ट टु इम्पोसिबल जस्तै भइसक्यो। या त यसरी भनौँ, यो एक कप कफी नै मेरो रातभरिको सहयात्री हो। जब सहर शान्त हुन्छ अनि बल्ल मेरो दौडधुप सुरु हुन्छ। खाली सडक, सुनसान बस स्टप अनि रोडको साइडमा टिलपिल बलिराख्ने बत्तीहरू है, नाइट सिफ्ट गर्नेहरूको आफ्नो बेग्लै संसार। अब मलाई नै हेर्नु न, यो सुनसान बस स्टपमा मभन्दा बाहेक अरू कोही पनि छैन। प्रायः जस्तो म चाहिँ युनिभर्सिटी नजिकको बस स्टपबाट बस चढ्ने गर्छु। अनि यहाँ चाहिँ यस्तो खालको बुक सेलहरू राखेको हुन्छ। यसमा चाहिँ मान्छेहरूले आफूले पढिसकेको बुकहरू यहाँ छोडेर जान्छ, ताकि इच्छुक कोही कसैले चाहिँ पढ्न मन लाग्यो भने पढ्न पाइयोस् भनेर। जब म बस चढेँ, बसमा प्रायः जसो सबै मान्छे आफ्नो कामबाट घर फर्किरहेको हुन्थ्यो, म भने काममा हिँडिरहेको र सबैजना सपनाको संसारमा हराउँदा म भने आफ्नो जिम्मेवारीको बाटोमा हुर्किरहेको हुन्छु। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। जब यो कार्ड स्वाइप गरेर म भित्र छिर्छु, ममा चाहिँ छुट्टै खालको इनर्जी बिल्ड हुन्छ। अनि अफिसको स्टाफ रुममा चाहिँ डेलिसियस डिजर्टहरू राखेको रहेछ। मैले चाहिँ टेस्ट गरेँ, यस्तो यम्मी थियो। र काम स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यस्तो मिठो चिजहरू खान पायो भने I think next 9 आवर्सको लागि एक्स्ट्रा इनर्जी मिल्छ। एक कप कफी, मेरो नेम ब्याज र अफिसको फोन लिएर अब चाहिँ मेरो नाइट सिफ्ट सुरु हुन्छ। शुभरात्रि।